यहाँहरू सम्पूर्णमा जय शम्भु। विश्व दर्शन युट्युब च्यानल यहाँहरू सबैलाई हार्दिक सम्मान गर्छ, स्वागत गर्छ। अब कुरा गरौँ 2082 सालको श्रावण पक्षकी, श्रावण महिनाको कृष्ण पक्षकी एकादशीको नाम के हो, तिथि मिति कति कति समयमा छ, कहिले व्रत बस्नुपर्छ भन्ने समेतको जानकारी तथा यसको कथानक पक्ष समेत लिएर यहाँहरूका बीचमा उपस्थित भइसकेको छु। महानुभावहरू, मसँग पञ्चाङ्ग छ। 2082 सालको साउन महिनाको कृष्ण पक्षकी एकादशी हुन् कामिकाएकादशी। यिनी विशेष गरेर सोमबार परेकी छिन् 5 गते, साउन महिनाको 5 गते सोमबारका दिनमा 7 घडी 27 पलाले युक्त अर्थात् बिहानको 8 बजेर 21 मिनटसम्ममा एकादशी परेकी छिन्। तदनुसार जुलाई 21 तारिकका दिनमा विश्वभरिका भक्त हजुर हामीले यी कामिका एकादशीको व्रत लिनु पर्दछ। यो त भयो भक्त महानुभावहरू तिथिमितिको जानकारी। अब म यहाँहरूलाई यस दिन गर्नै पर्ने नियमहरू र यो दिन गर्नै नहुने कुराहरूको समेत जानकारी तथा छोटो कथा, यसको यो कथा सुन्नाले, यति प्रवचन सुन्नाले पुरै एकादशीको व्रत, पुरै एकादशीको पाठ र पुरै एकादशीको भजन सुनेको पुण्य मिल्छ। महानुभावहरू, एकादशी भन्ने बित्तिकै हजुर हामी जाग्नुपर्छ। सबेरै जागेर बिहान ब्रह्म मुहुर्तमा उठेर नदी तलाउ बगेको जल अर्थात् कुवा स्थानमा गएर अथवा आफ्नो स्थानमा गएर गङ्गाको जलसहित गङ्गा गङ्गा भन्दै स्नान गर्नुपर्छ। सुरुदेखि शिरदेखि पाउसम्म नयाँ वस्त्र लगाउने, नयाँ अनि भित्र बाहिरका कपडाहरू नयाँ लगाएर अर्थात् धोएका चोखा लगाएर हजुर हामी पूजा स्थलमा पुग्छौँ। पूजा स्थलमा हामीले नित्य पूजा गरिरहेको दीप, नित्य पूजा गरिरहेको कलश र गणेशजीलाई सफा गरेर हिजो अस्तिदेखि बाल्दै आइरहेकालाई कन्टिन्यू गर्ने होइन, माझेर सफा गरेर अनि त्यो तरिकाले हामी राख्छौँ। अक्षता, चन्दन, टीका, फल फुल नैवेद्य, बेलपत्र, विभिन्न ऋतुफल अनुसारका फलहरू, मालाहरू, दुध दही घिउ मह चिनी, विभिन्न प्रकारका पूजा सामग्रीहरू जो अब अगरबत्ती भयो, कपुर भयो, धूप भयो, अनि बाटेका धूप भयो, साल धूप भयो, त्यही तरिकाले केही द्रव्य दक्षिणा, दुबु, आँप, बर पिपल, स्वामी आदिका पातहरू, त्यही तरिकाले केही राम्रा तुलसीका मालाहरू र विभिन्न प्रकारका पूजा सामग्रीहरू जौ तिल सहित हजुरले तयारी गर्नुपर्छ। यी सामग्रीहरू तयारी गरिसकेको परम भक्तले बत्ती बाल्नुपर्छ। बत्ती बाल्दा विशेष गरेर पूर्वतिर या उत्तरतिर फर्काएर बत्ती बालिसकेपछि हातमा जौ तिल कुश लिएर अमुक गोत्र भएको, अमुक नाम गरेको मैले अमुक एकादशी कामिकी एकादशीको व्रत फलाहार, जलाहार अथवा एक शाक अभिषेक भोजन सहित आज दिनभरि भजन कीर्तन पाठ जे जे गर्छु भन्ने भावले सङ्कल्प लिएर अर्घौटोमा छोड्नुपर्छ। अब अर्घमा 8 प्रकारका चिजहरू राखिन्छ। सर्स्यौँ भयो, अनि दुध दही भयो, जल गङ्गाको जल भयो, हैन, अनि घिउ घृत भयो, एउटा फल भयो, कपडा भयो, एउटा सिक्का पैसा सूर्यलाई अर्घ दिने, अनि दीप पूजा गर्ने, कलशको पूजा गर्ने, सबै समुद्रहरू, नदीहरू, तीर्थहरू, गणेशजीको आह्वान गर्ने र त्यहाँ पूजा गर्ने। अनि पछि गएर परब्रह्म परमात्मा शालग्रामलाई आह्वान गर्ने, आसन गर्ने, पाद्यजल चढाउने, अनि अर्घ चढाइदिने, दुध दही घिउ मह चिनी एकै ठाउँमा राखेको भए पनि भयो पञ्चामृत, नभए अलग अलग गर्ने। अलग अलग गर्ने गर्नुभएको छ भने पहिला दुध, त्यसपछि जल, दही, फेरि जल, घिउ, फेरि जल, मह फेरि जल, चिनी अथवा सक्खर जल, यसरी। अनि श्रीखण्डको चन्दन लगाइदिने, फुल माला अबिर केसरीहरू चढाइदिने। अबिर र केसरी सकभर शालग्रामलाई राधा कृष्णलाई प्रयोग नगर्दा पनि हुन्छ। श्रीखण्डका चन्दनहरू, रक्त चन्दनहरू, यी राम्रा राम्रा चिजहरू अर्पण गर्ने, फुल मालाहरू, सौभाग्य सामग्री सबै राधा कृष्ण वरिपरिका सबै देवताको पूजन गर्ने अनि धूप गर्ने, दीप बाल्ने, घिउमा बालेको दीप, अनि नैवेद्य लगाउने, तुलसी पत्ता अनिवार्य छोड्ने, अनि आरती गर्ने, परिक्रमा गर्ने, भजन कीर्तन गर्ने र कथा सुन्नुपर्छ। अब कथा कसरी सुन्ने हो भन्दा यहाँनिर वर्णन गरेको छ। अथ सप्तदशोऽध्याय कथा युधिष्ठिर उवाच आषाढ शुक्ल पक्षे तु यद्देव शयन व्रतम तन्मया श्रुतपूर्वमी पुराणो बहुविस्तरम श्रावणे कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमस्तुते। युधिष्ठिर महाराजजीले भगवान श्री कृष्णलाई यही प्रश्न गर्नुहुन्छ। शौनकादि 88,000 ऋषिहरू नैमिषारण्य गरेका परम पवित्र पावनधाममा यही प्रश्न गर्नुहुन्छ। युधिष्ठिरले भगवान कृष्णलाई सोध्नुहुन्छ, हे प्रभु, भगवान हरिशयनी एकादशी असारकी शुक्ल पक्षकी एकादशीका दिनदेखि शयन गरिसक्नु भएको हजुरले कथा सुनाउनु भयो। अब श्रावणको कृष्ण पक्षकी एकादशीको नाम के हो? यसको व्रत बस्नाले कस्तो पुण्य मिल्छ? व्रत नबसेका भक्तले के के गर्दा हुन्छ? कस्तो कस्तो अवस्थामा व्रत नगर्ने भनेर यहाँ प्रश्न गर्नुभयो। शृणु राजन प्रवक्ष्यामि व्रतं प्राण प्राप प्रणाशनं नारदाय पुरा राजन पृच्छते च पितामह। एकचोटि पितामह ब्रह्माका लागि नारदजीले यही प्रश्न गर्नुभएको थियो। हे युधिष्ठिर महाराज, म तिमीलाई त्यही संवाद सुनाउँछु भनेर यहाँ संवाद सुनाउन थाल्नुभयो। भगवान श्रोतुमिच्छामि तत्त्वहं कमलासन श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत्। श्रावण महिनाकी एकादशी के हुन् भनेर यहाँ सोध्नुहुन्छ कृष्ण पक्षकी नारदजीले ब्रह्माजीलाई। ब्रह्माजीले भन्नुहुन्छ, हेर श्रावण एकादशी कृष्ण कामिकेती च नाम त, कामिका नाम गरेकी एकादशी हुन्। यिनको श्रवण मात्रले मात्रै, यिनको कथा श्रवणले मात्रै वाजपेय नाम गरेको यज्ञ गरेको पुण्य प्राप्त हुन्छ। जुन भगवानका कृपाले शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ। श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं यजते ध्यायतो यो वै तस्य पुण्यफलं शृणु। जसले श्रीधर माधव भगवान राधा कृष्ण शालग्रामको पूजन गर्छ भने नि त्यसको फल सुन। न गङ्गायां न काश्यां वै नैमिषे च न पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णु पूजनम। यो एकादशीका दिनमा भगवान शालग्रामको, भगवान राधाकृष्णको, राधा सीतारामको पूजा गरेको फल न गङ्गामा गएर स्नान गरेको, न काशी मणिकर्णिका अथवा नैमिषारण्य पुष्कर गरेका क्षेत्रमा स्नान गरेको भन्दा करोडौँ गुणा बढी फल यी एकादशीमा पूजा गर्नाले मिल्छ। केदारे च कुरुक्षेत्र राहुग्रस्त दिवाकरे। ग्रहण लागेका बेलामा केदारनाथमा कुरुक्षेत्रमा गएर स्नान गरेको, सागरमा गएर स्नान गरेको, गोदावरीम गुरौ सिंह व्यतिपाते च गण्डके। गोदावरी 12-12 वर्षमा लाग्ने गोदावरी सिंहस्थ मेला हुन्छ सिंहको बेलामा, त्यस्तो बेलामा गरेको स्नानको फल यो एकादशीको व्रतको कथाले, व्रतको प्रभावले प्राप्त हुन्छ। प्रसूयमानं ये धेनुं दद्यात् सोपस्करां तत नर ततफलं समाप्नोति कामिका व्रतकारकं। जसले यो व्रत मात्र गर्यो भने त्यसले असाध्यै ठुलो फल प्राप्त हुन्छ। श्रावणे श्रीधरं देवं पूजयति यो नरोत्तम तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। सबै देवताहरू गन्धर्व नाग सबैले यी एकादशीको पूजा गर्छन् असाध्यै खुसीका साथमा। त्यस भएका हुनाले एकादशीको व्रत गरेका भक्तसँग पापहरू बहुत डराउँछन्। अनि जुन संसाररूपी समुद्रमा डुबेको छ, पापरूपी हिलामा भासिएको छ, त्यस्ता आकुल व्याकुल भएका भक्तका लागि यी कामिका एकादशी असाध्यै उत्तम छन्। यो व्रतमा श्रेष्ठ भएकी एकादशी हुन्। सबै प्रकारका पापहरू नष्ट गर्ने भएकी, अध्यात्म विद्या जान्नेहरूका लागि मनुष्यले जो पुण्य फल प्राप्त त्यही एकादशीको फलको प्रतापले यो प्राप्त गर्छ। यमराजको भय देख्नु पर्दैन, अनेक अधम नीच योनिमा जन्मनु पर्दैन। एकादशीका पुण्यका प्रभावले कति धेरै फल वर्णन गरिएको छ यहाँ महात्म्यमा। हेर्नुहोस् यो कामिका एकादशीको। अनि जसले एकादशीको पूजा गर्छ, पातमा पूजा गर्छ भने मनुष्यलाई पानीले कमलको पातलाई नभिजाए झैँ सबै प्रकारका पापहरूले छुटकारा प्राप्त गर्छन्। एक भार सुवर्ण सुन, 4 भरी चाँदी दान गर्नाले जुन पुण्य फल प्राप्त हुन्छ, कामिका एकादशीको तुलसीको पत्रले हरिको पूजा गर्दा प्राप्त भइजान्छ। हरिबक्सु अति नै प्रसन्न हुन्छन् यो कामिका एकादशीका दिनमा भगवान नारायण। जुन भगवानका परम भक्तले तुलसीका मञ्जरी, तुलसीका फुलहरू टिपेर भगवान नारायणलाई अर्पण गर्छ यी कामिका एकादशीका दिनमा नि। या श्रेष्ठा निखिलागसम गसमनि स्पृष्टा बपो पावनी रोगाणामभिबन्धिता निरसनी सिगितान्तकत्रासिनी प्रत्यसन्न विदायिनी भगवत कृष्णस्य सारोपिता निस्ताच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। यहाँ तुलसीको ठुलो महत्त्व वर्णन गरेको छ। जसको दर्शनले पाप समूह नष्ट हुन्छन्, जसको छुनाले शरीर पवित्र हुन्छन्, सबै रोगहरू नष्ट गर्छन्, जसको चरण मस्तकले सेचन गर्यो भने यमराज डराउँछन्, जसको शिरमा चढायो भने पत्र भगवान कृष्णको अत्यन्त नजिक बस्न पाइन्छ, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछन्। त्यस्ती तुलसी मातालाई हामी सबैको नमस्कार छ। या श्रेष्ठा निखिलाग संग समनि स्पृष्ट पपो पावनी रोगाणाम विबन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यक्षन्न विदायिनी भगवत कृष्णस्य सारोपिता निस्तात्तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। जसले यो पावन दिनमा दिनभरि तिलको तेलमा बत्ती बालेर भगवानको तेसिमको पूजा गर्छ भने स्वयं चित्रगुप्त पनि दङ्ग पर्छन्, त्यो पुण्यको प्रभाव कति हुन्छ भनेर। दीपदान गर्दछ, बत्ती बाल्दछ भने त्यसका सारा पितृहरू अमृत पिउन पुग्दछन् यो एकादशीका दिनमा। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलमा जसले बत्ती बालिराख्छ त्यसले मरेपछि पनि करोडौँ तेसिमका बत्तीले युक्त भएको सूर्यलोकमा जान्छ। अब यहाँ यो महत्त्व सुनाएर यो एकादशीको महत्त्व सुनाउनुहुन्छ र जसले ब्रह्महत्यादि गरिएका भ्रूण हत्या गर्दछ, गर्भहत्या गर्दछ भने पनि ती सबैलाई यी एकादशीको पुण्यको प्रभावले पाप नष्ट गराउँछन्। श्रुतं महात्म्यमेतस्य नरै श्रद्धा समन्वितै विष्णुलोक समाप्नोति सर्वपापै प्रमुच्यते। जसले यो कथा सुन्छ, भाव लगाएर सुरुदेखि अन्तिमसम्म सुन्छ भने पनि सबै प्रकारका पापहरू नष्ट भएर भगवत धाम प्राप्त हुन्छ। हरे नमः। यसरी ब्रह्माजीले भगवान नारदजीलाई यही कथा सुनाउनु भयो। यही कथा नैमिषारण्य क्षेत्रमा श्वेत पौराणिक परमा शौनकजीले सोध्नुभयो थियो, त्यो सबै सुनाइदिनु भयो। यही कथा भगवान कृष्णले युधिष्ठिर महाराजजीलाई बताउनु भयो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय बोलो एकादशी महिमा को जय।